रवि लामिछानेज्यू दूरदर्शी नेता हुनुहुन्छ, उहाँ अब राजनेता हुनुहुन्छ। राज्यको बारेमा, देशको बारेमा, जनताको बारेमा उहाँ सोच्दै हिँड्दै व्यक्ति हुनुहुन्छ। उहाँ यो देशलाई कसरी सिङ्गापुर जस्तै बनाउने, यो देशलाई कसरी सुशासन समाज बनाउने, यो देशलाई कसरी विधिको शासनमा डोर्याउने, यो देशलाई कसरी हामीले आगामी दिनमा पनि यो विकसित राष्ट्र कसरी बनाउने भनेर उहाँको सोचको साथ आफ्नो पद, आफ्नो कुनै पनि व्यक्तिगत स्वार्थभन्दा माथि आएर उहाँले चाहिँ पार्टी एकीकरण, पार्टी एकता, सहकार्य, सहमति गरेर अगाडि बढ्दै हुनुहुन्छ। अबको यो चुनावमा 275मा 201 सिट लिएर आउनेछ, प्रत्यक्ष र समानुपातिक मिलाएर 201 सिट लिएर आउनेछ। दुई तिहाईको बहुमत लिएर यो सरकार बन्छ, रास्वपाको सरकार निर्माण हुन्छ र रास्वपाले देशभक्त जनताको लागि, राष्ट्रियताको लागि र विधिको शासनको पक्षमा यो नेतृत्व सरकार गर्छ। बालेनज्यू र यो तपाईँको कुलमानज्यू र रविज्यू जुन मिलेर आउनुभएको छ त्यो एउटा ठुलो शक्ति, एकतामा ठुलो शक्ति हुन्छ भनेर यो ठुलो शक्तिको रूपमा नेपालको नेतृत्व गर्नको लागि यो पार्टी अब आइसकेको छ। यो पार्टीले एउटा नेपालमा इतिहास रच्ने, नेपाललाई वास्तवमा दुनियाँलाई चकित पार्ने कार्य गर्नेछ। हर्क सापाङजी हुनुहुन्छ, सबैजनालाई एकै ठाउँमा आएर अगाडि बढ्नुपर्छ है। पहिलाका जुन रूढिवादी दल थिए, पुराना दल थिए, काङ्ग्रेस र एमाले पनि चकित भएका छन्, डराएका छन्। अधर्म जहाँ हुन्छ, बढी अधर्म हुन्छ, त्यहाँ धर्मात्मा आएर धर्मको चिन्ह लिएर जुन घन्टी छाप आएको छ त्यो अगाडि बढ्छ। किन भनेको यो युग भनेको एआईको युग हो, आर्टिफिसियल इन्टेलिजेन्सको युग हो। र अहिले यो नेपालले जुन 21औँ शताब्दीमा अघि बढ्नुपर्ने देशको सुशासनको पक्षमा, तपाईँको भ्रष्टाचार मुक्त समाजको बनाउनको पक्षमा, चाहे यो देशलाई समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा उठाउनु पर्ने जति थियो त्यो भएन। त्यो नभइसकेपछि जुन रूढिवादी दलहरू छन्, जुन पुराना दलहरू छन्, त्यो दलमा युनिकनेस देखिएन। अब यो रास्वपासँग जुन तपाईँको कुलमानज्यू, बालेनज्यू जुन आएर एकताबद्ध तरिकाले सहकार्य, सहमति र एकता गरेर जुन देशप्रतिको जुन माया, उत्साह राखेर अगाडि बढ्न आउनुभएको छ, त्यसले गर्दा नेपाली जनताहरू उत्साही छन्, नेपाली जनताहरू एकदम खुसी छन्। र अब साँच्ची नै देशमा एउटा सामाजिक न्यायको पक्षमा, यो एउटा तपाईँको विकासको पक्षमा, विधिको शासनको पक्षमा यो देश अगाडि बढ्नेछ भनेर सबैजनाले तपाईँको एउटा चाहना राखेर बोकेर अगाडि बढिरहेका छन् भनेर त्यस्तो मलाई लाग्छ।
जुन बालेन, रवि र कुलमानको एकता छ, यसलाई ऐतिहासिक एकता पनि भनेर भनिन्छ क्या बाहिर। जुन यो चाहिँ तपाईँहरू सम्पूर्ण रास्वपाका कार्यकर्तादेखि लगाएर अन्य नेताहरू सम्पूर्ण चाहिँ यसलाई मान्नुहुन्छ?
हो, यो निश्चित रूपमा यो ऐतिहासिक नै मान्नुपर्छ। किन भन्दाखेरि नेपालको इतिहासमा अहिलेको तपाईँको संसार विश्वभरि नै जुन जेनजी आन्दोलन भयो, जेनेरेसन जेडको जुमर जेनेरेसनको जुन आन्दोलन भयो त्यो ऐतिहासिक नै थियो। 24 घन्टामा, 48 घन्टामा विश्वले नगरेको कुरा जुन नेपालले गरे, प्रदर्शन गरे जेनजेडले, त्यो जेनजेडले ल्याएको उत्साहप्रति जुन यो बालेनज्यू र यो तपाईँको कुलमानज्यू र रविज्यू जुन मिलेर आउनुभएको छ त्यो एउटा ठुलो शक्ति, एकतामा ठुलो शक्ति हुन्छ भनेर यो ठुलो शक्तिको रूपमा नेपालको नेतृत्व गर्नको लागि यो पार्टी अब आइसकेको छ। यो पार्टीले एउटा नेपालमा इतिहास रच्ने, नेपाललाई वास्तवमा दुनियाँलाई चकित पार्ने कार्य अब नेपालले गर्नेछ भनेर मेरो सोचिरहेको छ, भनाइरहेको छ।
रास्वपा अब एकताको लागि जुन कुलमान घिसिङ र बालेन शाहसम्म मात्रै सीमित रहन्छ कि अन्य नयाँ व्यक्तिहरूलाई पनि ल्याउनको लागि प्रोसेसिङ गरिरहेको छ, वार्ता गरिरहेको छ, के हो?
होइन, अब अहिले त प्रारम्भिक रूपमा यो ठुला शक्तिहरू थिए, तर यसका अलावा पनि ठुला ठुला धेरै विज्ञहरू, धेरै दक्ष व्यक्तिहरू र सामाजिक अभियन्ता व्यक्तिहरू पनि छन्। यो समाजमा, नेपालमा, देशमा ठुला व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैसँग सहकार्य एकता गरेर अगाडि बढ्नुपर्छ। अनि मात्र यो देशको सहकार्यको लागि, देशको विकासको लागि, देशको सामाजिक न्यायको लागि, देशको हितको लागि, विधिको शासन निर्माणको लागि, सामाजिक पक्षमा सबैको वकालत गर्नको लागि, भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, सुशासन गर्नको लागि र दुनियाँलाई देखाउनु पर्ने एउटा नेपाल विश्वमा 45औँ स्थानमा ठुलो देश भए तापनि हामीभन्दा साना देशहरू जस्तै सिङ्गापुर भयो, अन्य देशहरू पनि विकसित भएर आए। त्यस्तो देश स्थापनाको लागि अब यो राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढेर आएका छन् र सम्पूर्ण जति पनि मिल्ने वैकल्पिक शक्तिहरू छन्, जति पनि युवाहरू छन्, सबैसँग मिलेर सहकार्य एकता गरेर यो देश, यो पार्टी अगाडि बढ्नेछ र देशको विकासको लागि यो पार्टी एक नम्बरको पार्टी हुनेछ भनेर मेरो विश्वास रहेको छ।
बालेन शाह र कुलमान घिसिङ मात्रै होइन कि हर्क साङपाङ, गोपी हमाल लगायतका व्यक्तिहरूलाई पनि रास्वपाले चाहिँ ल्याउनुपर्छ है भन्ने जनताको धारणा छ। अब के तपाईँहरू उहाँहरूलाई पनि ल्याउन सक्नुहुन्छ रास्वपामा?
हो, हाम्रो केन्द्रीय नेतृत्व जुन हुनुहुन्छ, पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरू सम्पूर्णजना यो गृहकर्ममा लागिसक्नु भएको छ। निश्चित रूपमा हर्क साम्पाङजी हुनुहुन्छ, हाम्रो गोपाल हमालजी हुनुहुन्छ, अरू अभियन्ताज्यूहरू सबैजना हुनुहुन्छ। सबैजनालाई एकै ठाउँमा आएर अगाडि बढ्नुपर्छ है। दिशामा एकै दिशामा अगाडि बढ्यो भने यो देश यो राम्रो दिशामा राम्रो ट्र्याकमा जानुपर्छ भनेर उहाँहरूको जुन सोच पनि रहेको छ, विचार पनि रहेको छ, उहाँहरूसँग पनि वार्ताको कहीँ न कहीँ संवादको प्रारम्भिक सुनवाई भइसकेको छ, सुरु भइसकेको छ। र उहाँहरूले पनि के सोच्नुपर्छ भन्दाखेरि मात्रै पद र पद भएर हुँदैन, यो पार्टीमा पद लिएर मात्रै हुँदैन, यो देशको लागि, जनताको लागि, राष्ट्रको लागि नीति बनाउनको लागि राष्ट्रिय यो हाम्रो हरेक संरचना कसरी मजबुत हुन्छ, कसरी बलियो हुन्छ, यो राष्ट्रको लागि सोच्नुपर्ने विषयको लागि हामीले अगाडि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ भने उहाँहरूले पनि बुझ्नुपर्ने आवश्यक छ। यो त्यो बुझ्यो भने सबैजनाको एउटा मिलन केन्द्र भएर रास्वपा एक नम्बरको पार्टी भएर यो देशलाई हाँक्ने, नेतृत्व गर्ने अगाडि बढ्छ भनेर मेरो विश्वास रहेको छ।
तपाईँहरूलाई लाग्छ अब आउने निर्वाचनमा रास्वपा एक नम्बर पार्टीमा आउँछ भन्ने?
हेर्नुहोस् के छ भन्दाखेरि मोर्निङ सोच the day भनिन्छ। अहिले जुन उत्साह यो नेपाली जनताले देखिरहेका छन्, जुन उत्साह तपाईँको नेपाली जनताले मनाइरहेका छन्, यसले के थाहा लाग्छ भन्दाखेरि अब त ठुला पहिलाका जुन रूढिवादी दल थिए, पुराना दल थिए, काङ्ग्रेस र एमाले पनि चकित भएका छन्, डराएका छन्। अनि मात्रै उहाँहरू माघ 19 को राष्ट्रिय सभा चुनावको लागि, निर्वाचनको लागि उहाँहरू गठबन्धन गरिसके। र आउँदो चुनावमा जुन तपाईँको फागुन 21 गतेको यो चुनाव खालि यो चुनावको लागि मात्रै होइन, यो राष्ट्रको बनाउनको लागि यो निर्वाचन हुँदैछ। यो राष्ट्रमा कसरी विधिको शासन हुन्छ, कसरी राष्ट्रिय जोगिन्छ, कसरी राष्ट्रियताको प्रति हामी सम्पूर्ण नेपाली एकबद्ध भएर कुनै पनि देशसँग त्यस्तो लड्न सक्ने क्षमता राख्ने यो चुनावको लागि हामीले म्यान्डेट लिएर आउनु पर्दछ। र त्यो चुनावको लागि पनि ठुला ठुला दलहरू पनि अब यो दलसँग डराउन थाले, रास्वपासँग डराउन थाले र उहाँहरू पनि अब यो रास्वपा नै एक नम्बरको पार्टी हो भनेर उहाँहरू महसुस गर्न थाले। अनि मात्रै उहाँहरू पनि गठबन्धन, उहाँहरू पनि सहकार्य, सहमति, एकता पनि अरू दलले पनि गरिरहेको अवस्था देखिरहेको छ।
तपाईँहरूलाई लाग्छ जुन बाहिर चाहिँ के थियो भनेदेखि अब पुराना दलहरू नै अबको निर्वाचनमा फेरि फर्केर आउने छन् है भन्ने जुन भाष्य थियो, अब त्यसलाई हामीले अन्त्य गर्छौँ भन्ने लाग्छ रास्वपालाई?
हेर्नुहोस्, असत्यमाथि सत्यको विजय निश्चित हुन्छ भनिन्छ। देर हुन्छ तर अन्धेर कहिले पनि हुँदैन। सत्य बोल्छ, जहिले पनि सत्य बोल्छ। विधिको शासन भनेको सबैको लागि हुनुपर्छ र अधर्म जहाँ हुन्छ, बढी अधर्म हुन्छ, त्यहाँ धर्मात्मा आएर धर्मको चिन्ह लिएर जुन घन्टी छाप आएको छ त्यो अगाडि बढ्छ बढ्छ। किन भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ, जुन पनि देशमा, भारतमा हेर्नुहोस् न, 1984सम्म तपाईँको दुईवटा मात्रै सिट पाएको तपाईँको बीजेपी अहिले लगातार तेस्रो पटक चुनावमा पनि अहिले सर्वप्रथम नम्बर 1 पार्टी बनेर आएको छ। जम्मा दुईवटा सिट पाएको थियो। तपाईँको नेपाल इन्डियाको इन्डियन काङ्ग्रेसले त तपाईँको पुरै बहुमतै लिएर आइरहेको अवस्था थियो। नेपालमा पनि काङ्ग्रेस एमाले, एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस, त्यत्तिकै त्यस्तै अवस्था थियो। अब यो रास्वपाले चाहिँ यो 2079 सालको चुनावमा तपाईँको 21 सिट लिएर आयो। अबको यो चुनावमा 275मा 201 सिट लिएर आउनेछ। प्रत्यक्ष र समानुपातिक मिलाएर 201 सिट लिएर आउनेछ। दुई तिहाईको बहुमत लिएर यो सरकार बन्छ, रास्वपाको सरकार निर्माण हुन्छ र रास्वपाले देशभक्त जनताको लागि, राष्ट्रियताको लागि र विधिको शासनको पक्षमा यो नेतृत्व सरकार गर्छ भनेर मेरो विश्वास रहेको छ।
बाहिर अलिकति के कुरा पनि अहिले पछिल्लो समय चर्चा चलिरहेको छ भनेदेखि जुन रास्वपाले एउटा मिलन, ऐतिहासिक मिलन गरायो, त्यो पछि भागबन्डामा नमिलेर छिटै यो मिलन पनि टुक्रिनेछ है भन्ने जस्ता कुराहरू पनि आइरहेको छ कि अब यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हेर्नुहोस्, भागबन्डाभन्दा माथि पनि विचारभन्दा पनि माथि देश हुनुपर्छ के, राष्ट्र हुनुपर्छ, यो समाज हुनुपर्छ। किनभने हामी राजनीति त सबैको लागि त राज्य सञ्चालन गर्ने नीति जुन बनाइरहेका छौँ जनताको लागि नै हो, देशको लागि नै हो, राष्ट्रियताको लागि नै हो। देश बचोस्, देश विकसित होस्, देश अगाडि बढोस्, सम्पूर्ण नेपालीले खुसी नेपाली भएर बाँच्न अनुभूति होस् भनेर त्यो विश्वासको साथ कसैले पनि राजनीति गर्छ। यस पार्टीको धारणा पनि त्यही हो। अब यो भागभन्डा परेको भए, लागेको भए त कुलमानजी आउनुभयो नि त, के भागभन्डा लिएर आउनुभयो? आउनु भएन। तपाईँको बालेनजी पनि आउनुभयो नि त। यो अहिलेको जेनजेड मुभमेन्टको लागि सबै नयाँ वैकल्पिक युवाहरू, दक्ष व्यक्तिहरू, विज्ञहरू सम्पूर्ण सहकार्य, सहमति, एकता गरेर अगाडि बढ्नुपर्छ जुन सन्देश दिएका थिए, त्यही सन्देश बमोजिम, त्यही माग बमोजिम, त्यही धारणा बमोजिम अहिले रास्वपा अगाडि बढिरहेको छ जस्तो मलाई लाग्छ।
जुन तपाईँहरूको सभापतिले एउटा ऐतिहासिक मिलनको लागि जुन एउटा भूमिका खेल्नुभयो, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? रास्वपा, सम्पूर्ण रास्वपाले कसरी लिएको छ?
हेर्नुहोस्, उहाँ दूरदर्शी नेता हुनुहुन्छ, रवि लामिछानेज्यू दूरदर्शी नेता हुनुहुन्छ। उहाँ अब राजनेता हुनुहुन्छ।
राज्यको बारेमा, देशको बारेमा, जनताको बारेमा उहाँ सोच्दै हिँड्दै हुनुभएको व्यक्ति हुनुहुन्छ। उहाँ समग्र भन्दाखेरि अब यो देशलाई कसरी अब सिङ्गापुर जस्तै बनाउने, यो देशलाई कसरी सुशासन समाज बनाउने, यो देशलाई कसरी विधिको शासनमा डोर्याउने, यो देशलाई कसरी हामीले आगामी दिनमा पनि यो विकसित राष्ट्र कसरी बनाउने भनेर उहाँको सोचको साथ आफ्नो पद, आफ्नो कुनै पनि व्यक्तिगत स्वार्थभन्दा माथि आएर उहाँले चाहिँ पार्टी एकीकरण, पार्टी एकता, सहकार्य, सहमति गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यो यो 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 देशको लागि एउटा राम्रो पक्ष हो। त्यो पक्षले यो वास्तवमा एउटा राम्रो सन्देश पनि दिएको छ र सम्पूर्ण नेपाली 3 करोड दिदीबहिनी दाजुभाइहरूको लागि यो राम्रो काम भएको छ। यो कामले, यो प्रयासले अब देश निश्चित रूपमा यो राम्रो फास्ट ट्र्याकमा जान्छ भनेर जस्तो मलाई विश्वास लागेको छ।
अब तपाईँ नेपाली जनतालाई के भन्न चाहनुहुन्छ यहाँदेखि ठ्याक्कै भनिदिनुहोस्।
हेर्नुहोस्, अब नेपाली जनतालाई म सबभन्दा पहिला त कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु कि वास्तवमा तपाईँहरूले जुन देखाउनु भयो नयाँ उमङ्ग सोच कि वास्तवमा यो नयाँ वैकल्पिक शक्तिहरू, यो नयाँ जेनेरेसन भएका यो अहिलेको आधुनिक युगमा यो सब सम्पूर्ण वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर तपाईँले माग्नुभयो, भन्नुभयो। त त्यही बमोजिम नै अहिले सबै सम्पूर्ण शक्ति एक भएको छ। अब तपाईँहरू आउने निर्वाचनमा, फागुन 21 गतेको निर्वाचनमा तपाईँहरू आफ्नो मन र मत दुवै बदलेर अब रास्वपा घन्टी चुनाव चिन्हमा, घन्टी भनेको तपाईँको मन्दिरमा बाज्छ कि घरको तपाईँको यो कोठामा बाज्छ? तपाईँको कुन कोठा भन्दाखेरि घरको तपाईँको पूजा कोठामा बाज्ने यो मन्दिरको घन्टी र यो घरको घन्टीलाई तपाईँहरू गएर निर्वाचन दिँदाखेरि यो बजाइदिनुहोस्। त्यो बाज्यो भने वास्तवमा देशमा घन्टी बज्छ, यो अन्यायको विरोधमा घन्टी बज्छ, सुशासनको पक्षमा घन्टी बज्छ। यो घन्टी भनेको देश निर्माणको लागि घन्टी बजाउनुपर्छ। तपाईँहरू पनि त्यही फागुन 21 गते गर्नुहोला। त्यति म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहे, तपाईँहरूलाई म एउटा के भन्छ भने सच्चा नेपाली भएको नाताले म तपाईँहरूलाई अनुरोध गर्न चाहे, निवेदन गर्न चाहे कि तपाईँहरू फागुन 21 आउँदै निर्वाचनमा तपाईँहरू घन्टीलाई मत दिएर तपाईँ एउटा मत क्रान्ति गरेर यो वास्तवमा यो विधिको शासन, सामाजिक न्यायको पक्षमा वकालत गर्नको लागि यो पार्टी आएको छ, अघि अघि बढेको छ, त्यही नै गर्नुहोला भनेर म सम्पूर्णमा निवेदन र सम्पूर्णमा त्यही म अनुरोध गर्न चाहन्छु।